भयो। त्यस बेला मेरो मम्मीलाई मैले बचाउन सकिनँ। मेरो मम्मीको त्यही अवस्थामा मृत्यु भयो। भइसकेपछि मेरो जीवन चाहिँ केही पनि रहेन। यानि कि मेरो जीवन, मेरो सबै थोक मेरो मम्मी हुनुहुन्थ्यो। अनि मम्मीले नै मेरो सबै थोक चाहिँ गर्नुभएको थियो, किनकि यो संसार देखाउने मेरो मम्मी हुनुहुन्थ्यो। अनि मेरो संसारमा कोही पनि रहेन, मेरो आफन्त भन्ने चिज पनि हुनु भएन। अनि जब मेरो आफन्त हुनु भएन अनि मलाई एकदम सङ्घर्ष भयो त्यस बेला। अनि जब मेरो मम्मीले छोडेपछि मेरो संसार नै सुन्नु भयो। मलाई कोहीले पनि माया गरेन, कोहीले पनि वास्ता गरेन। एकदम कठिन थियो त्यस अवस्थामा। मेरो मम्मीलाई जब मेरो मम्मीले मलाई छोड्यो जानुभयो, त्यसपछि मेरो जीवन एकदम शून्य भयो। साँच्चै नै आज आमा चाहिँ एकदम प्यारो शब्द रहेछ त्यो आमा भन्ने शब्द। मैले कहिले पनि मेरो आमाको प्रेम मैले पाउन सकिनँ। अनि अरूको काम गर्ने, अनि एकदम त्यो लेबर कामहरू गर्थेँ। त्यसपछि विभिन्न मान्छेहरूको धान काट्न जाने, विभिन्न मानिसहरूको मान्छेको कपडाहरू धुने, अनि मैले चाहिँ त्यस्तो काम गर्थेँ। अनि गरेर भन्दा पनि मलाई त्यसपछि मेरो जीवनमा चाहिँ अबदेखि उसो चाहिँ मेरो जीवन मैले परमेश्वरमा समर्पण गरेको छु। किनकि आज मेरो सबै थोक मेरो आमाले मलाई त्यागेर गए तापनि, मेरो बुवाले मलाई त्यागेर गए तापनि, तर मलाई परमेश्वरले कहिले पनि त्याग्नुहुन्न। सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ महिमा विश्वकर्मा, घर चाहिँ सुर्खेत। अनि आज तपाईँहरूको माझमा यसरी अनुग्रह टिभीमा अनि आफ्नो गवाही बाँड्न पाउँदा एकदम खुसी छु अनि एकदम आशिषित छु। म चाहिँ सानोदेखि मेरो बुवाले चाहिँ मलाई सानोमा छोडेर जानुभयो। अनि त्यस बेला मेरो बुवाले छोडिसकेपछि मेरो बबी हुनुहुन्थ्यो। बबीले पनि मलाई त्यही पेटमा हुँदा बुवाले चाहिँ छोड्नुभयो। त्यसपछि मेरो बबीले मलाई दुःख सुख गरेर मलाई हुर्काउनु भयो। अनि उहाँले हुर्काउनु भयो एकदम। मेरो चाहिँ अनि आफन्त भन्ने चाहिँ कोही पनि हुनुहुन्थेन। अनि मलाई चाहिँ थाहा पनि थिएन, किनकि मेरो मम्मीले मलाई कहिले पनि मेरो आफन्त हुनुहुन्छ भनेर चाहिँ मलाई कहिले पनि भन्नु भएन। त्यसपछि बिस्तारै मेरो मम्मीसँग म हुर्किँदै थिएँ मेरो बुवाले छोडिसकेपछि। अनि मलाई यो संसारमा मम्मीले मलाई हुर्काउनु भयो, पढाउनु भयो। जब म 12 वर्षको हुँदा, 12 वर्षको थिएँ, त्यस अवस्थामा पनि अनि मेरो मम्मीलाई एक्कासी बिमारी हुनुभयो। एकदम एक्कासी बिमारी भइसकेपछि मेरो मम्मीलाई चाहिँ हस्पिटलमा भर्ना गरियो। गरेपछि त्यहाँ एकदम सङ्घर्ष थियो, किनकि मेरो मम्मीलाई मेरो आफन्त नभएको कारणले गर्दा एकदम त्यहाँ चाहिँ कोही पनि हुनुहुन्थेन। अनि आफूले चाहिँ एकदम सङ्घर्ष गर्नुपर्ने थियो त्यहाँ मेरो मम्मीलाई। अनि मैले चाहिँ एक्लै आफै, किनकि म सानो 12 वर्षको उमेरमा मैले चाहिँ केही पनि थाहा नभएको, त्यसरी मेरो मम्मीलाई मैले हस्पिटलमा देउती नर्सिङ होममा राखियो। राखेपछि अनि मेरो मम्मीलाई चाहिँ जन्डिस भएको थियो। अनि एकदम त्यो पेटमा चाहिँ एकदम पानीहरू चाहिँ भरिएको थियो। अनि सधैँ पानीहरू 2-3 बोतलहरू झिक्नु पर्थ्यो। अनि त्यस बेला पनि अनि म चाहिँ अनि 6 क्लासमा पढ्दै थिएँ, एकदम गाह्रो हुन्थ्यो मलाई। अनि मलाई चाहिँ कसैले पनि हेल्प गर्नुहुन्थेन, किनकि मेरो आफन्त भन्ने चिज मैले कहिले पनि थाहा पाएको पनि छैन र मलाई देखेको पनि थिएन मैले। अनि त्यस बेला चाहिँ अनि त्यस बेला मलाई मेरो बबीलाई बिमारी भइसकेपछि अनि देउती नर्सरीमा राखियो। अनि एकदम सङ्घर्ष थियो त्यो बेला बबीलाई चाहिँ। अनि एकदम विभिन्न पैसाहरू अनि त्यो देउती नर्सरीमा अनि 1.5 लाख रुपियाँ मेरो बबीलाई त्यहाँ खर्च भयो। अनि त्यो डक्टरहरूले पनि अनि सक्दैनौँ हामी तिम्रो मम्मीलाई बचाउन भन्नुभयो। त्यसपछि मैले मेरो मम्मीलाई देउती त्यसपछि उहाँ 10 बिघामा लगेँ। लगिसकेपछि एकदम सङ्घर्ष थियो मेरो मम्मीलाई। अनि त्यो बेला मलाई चाहिँ कहिले पनि त्यो कुराहरू चाहिँ मलाई थाहा थिएन, एक्लै यहाँबाट मैले कहिले पनि नदेखेको ठाउँमा अनि 10 बिघामा लगेँ। त्यसपछि एकदम मम्मीलाई चाहिँ इमर्जेन्सी ल्याबमा राखियो। ल्याबमा राखिसकेपछि एकदम टपमा राख्यो मम्मीलाई।
अनि एकदम त्यो बेला पनि मेरो मम्मीको धेरै पेटबाट पानीहरू निकाल्नु पर्थ्यो। अनि एकदम सङ्घर्ष थियो मम्मीलाई। अनि त्यसपछि एकदम मलाई चाहिँ एकदम कठिन भयो, किनकि मलाई कोही पनि नभएको कारणले गर्दा मलाई चाहिँ पैसाहरूको हिसाबहरू पनि मलाई गर्न आउँथेन। मलाई त्यति धेरै पैसाहरू दिनुभएको थियो। त्यसपछि मैले मेरो मम्मीलाई उपचार गर्नको लागि कोलपुरमा लगेँ। लगिसकेपछि मेरो मम्मीलाई एक महिना त्यहाँ राखियो। राखिसकेपछि पनि मेरो मम्मी चाहिँ निको हुनु भएन। एकदम मसँग भएको सबै पैसाहरू चाहिँ सकिएर गयो। जाँदा पनि तर पनि त्यो पैसाहरू सकियो, तर मेरो मम्मीलाई पनि निको भएन। अनि मैले विभिन्न चन्दाहरू उठाएको थिएँ। त्यस बेला पनि त्यही पैसाले पनि निको भएन। अनि मेरो मम्मीलाई एकदम पीडा भयो। त्यस बेला मेरो मम्मीलाई मैले बचाउन सकिनँ। मेरो मम्मीको त्यही अवस्थामा मृत्यु भयो। भइसकेपछि मेरो जीवन चाहिँ केही पनि रहेन। यानि कि मेरो जीवन, मेरो सबै थोक मेरो मम्मी हुनुहुन्थ्यो। अनि मम्मीले नै मेरो सबै थोक चाहिँ गर्नुभएको थियो, किनकि यो संसार देखाउने मेरो मम्मी हुनुहुन्थ्यो। अनि मेरो संसारमा कोही पनि रहेन, मेरो आफन्त भन्ने चिज पनि हुनु भएन। अनि जब मेरो आफन्त हुनु भएन अनि मलाई एकदम सङ्घर्ष भयो त्यस बेला। अनि जब मेरो मम्मीले छोडेपछि मेरो संसार नै शून्य भयो। मलाई कोहीले पनि माया गरेन, कोहीले पनि वास्ता गरेन। एकदम कठिन थियो त्यस अवस्थामा। मेरो मम्मीलाई जब मेरो मम्मीले मलाई छोडेर जानुभयो, त्यसपछि मेरो जीवन एकदम शून्य भयो। साँच्चै नै आज आमा चाहिँ एकदम प्यारो शब्द रहेछ त्यो आमा भन्ने शब्द। मैले कहिले पनि मेरो आमाको प्रेम मैले पाउन सकिनँ, मेरो बुवाको प्रेम मैले पनि पाउन सकिनँ, मेरो आफन्तको प्रेम मैले पाउन सकिनँ। जब मम्मीले छोडिसकेपछि मलाई कसैले पनि माया गरेन, मलाई एकदम हेला गर्न लाग्यो। एकदम मलाई चाहिँ एकदम सङ्घर्ष भयो। म चाहिँ जब 12 वर्षको थिएँ त्यसपछि मेरो लाइफमा चाहिँ अनि एकदम म अब के गर्ने, कहाँ बस्ने भन्ने केही पनि भएन। जब म मेरो मम्मी बितिसकेपछि मेरो कान्छो बुवाको घरमा चाहिँ म बसेको थिएँ। अनि त्यस बेला चाहिँ उहाँको घरमा 5-6 महिना भएको थियो म त्यो उहाँको घरमा बसेको। त्यसपछि उहाँले पनि मलाई राम्रो गर्नु भएन अनि एकदम कामहरू चाहिँ डढाउनु भयो। त्यसपछि एकदम अनि जब म अनि उहाँ चाहिँ एकदम रक्सी खानुहुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ त्यहाँ म चाहिँ नास्ता बनाउँदै थिएँ। त्यसो अवस्थामा चाहिँ उहाँले चाहिँ मलाई नराम्रो दृष्टिकोणले हेर्नुभयो। अनि किनकि मलाई सानैदेखि मेरो मम्मीले छोडेको पीडा थियो। अनि त्यसपछि त्यही माथिमा अनि अङ्कलले चाहिँ त्यस्तो नराम्रो दृष्टिकोणले हेरेको कारणले गर्दा अनि म चाहिँ त्यस अवस्थाबाट मैले मेरो अङ्कललाई कहिले पनि क्षमा दिन सकेन। अनि त्यस बेला उहाँले चाहिँ मलाई नराम्रो दृष्टिकोणले हेर्नुभयो। हेरिसकेपछि म चाहिँ उहाँले चाहिँ जब म नास्ता पकाउँदै थिएँ उहाँले चाहिँ नराम्रो कुराहरू गर्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ रक्सी खाएर आउनुभएको थियो। अनि मैले चाहिँ त्यस्तो भन्दाखेरि उहाँले चाहिँ नराम्रो जस्तै उहाँले चाहिँ मलाई रेपहरू खोज्दै हुनुहुन्थ्यो। अनि म चाहिँ त्यहाँबाट भागेर गएँ। त्यसपछि पनि मलाई एकदम दुःख थियो। अनि म चाहिँ त्यस अवस्थाबाट 13 वर्षको उमेरमा हुँदा म त्यसबाट भागेँ। त्यसपछि म सानैदेखि नै सङ्घर्ष गरेँ। अनि मेरो जीवनमा चाहिँ मैले एकदम अनि अरूको काम गर्ने अनि एकदम त्यो लेबर कामहरू गर्थेँ। त्यसपछि विभिन्न मान्छेहरूको धान काट्न जाने, विभिन्न मानिसहरूको मान्छेको कपडाहरू धुने, अनि मैले चाहिँ त्यस्तो काम गर्थेँ। अनि गरेँ भन्दा पनि मलाई त्यसबाट अलि रुपियाँहरू आउँथ्यो। त्यसपछि म चाहिँ सानैदेखि कोठा लिएर बसेँ। कोठा लिएर बसिसकेपछि मलाई चाहिँ अनि एकदम सङ्घर्ष थियो। मेरो पढाइ, मेरो सबैभन्दा इम्पोर्टेन्ट मेरो पढाइ थियो। अनि मेरो पढाइको लागि मैले अनि विभिन्न रकमहरू जुटाउनु पर्थ्यो। आफूले नखाएर पनि मेरो आफ्नो पढाइमा मैले हाल्नु पर्थ्यो। मेरो पढाइमा मैले कहिले पनि म चाहिँ एकदम किनकि मेरो मम्मीले चाहिँ मलाई मम्मी चाहिँ पढ्नु भएन, तर मैले चाहिँ पढ्नुपर्छ, मैले चाहिँ केही गर्नुपर्छ भन्ने मेरो उद्देश्य थियो। अनि जब मैले त्यो पढाइको लागि एकदम सङ्घर्ष, अरूको भनाइ सहनु पर्थ्यो, अनि अरूले मलाई एकदम नराम्रो व्यवहार गर्न खोज्थे, अनि अरूले ठग्दाखेरि पनि मलाई विभिन्न हिसाबले ठग्थे, किनकि अरूलाई 400 दिँदाखेरि मलाई 200 300 रुपियाँ दिन्थ्यो। अनि म चाहिँ सानोदेखि नै कोठा लिएर बसेँ। अनि त्यस अवस्थामा पनि मलाई चाहिँ कसैले पनि हेल्प गरेन। अनि जब म 8 क्लास पढ्दै थिएँ, त्यस अवस्थामा मैले मेरो साथी कुसुमद्वारा मैले प्रभु येशू ख्रीष्टलाई पाउन सकेँ। अनि म चाहिँ एकदम क्रिस्चियन मान्छे एकदम हेट गर्ने व्यक्ति। अनि त्यसपछि मलाई चाहिँ मेरो साथीले बारम्बार भन्नुभयो, तिमी चाहिँ चर्चमा जाऊ, तिमीले चाहिँ केही गर्नुपर्छ, तिमीलाई चाहिँ परमेश्वरले यति धेरै प्रेम गर्नुहुन्छ जब भन्दै हुनुहुन्थ्यो। त्यसपछि मेरो जीवनमा अहिले मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ मैले ग्रहण गरेँ। ग्रहण गरिसकेपछि मेरो जीवनमा चाहिँ प्रभु येशू ख्रीष्टले एकदम शान्ति अनि आनन्द मेरो जीवनमा आयो। अनि मैले त्यसपछि मैले कहिले पनि सानो माया नपाएको कारणले गर्दा अनि धेरै मानिसहरू जब मैले विश्वास गरेँ, अनि उहाँहरूले चाहिँ मलाई एकदम धेरै प्रेम गर्नुभयो, मलाई वास्ता राख्नुभयो। त्यसपछि मैले चाहिँ परमेश्वरलाई एकदम मेरो हृदयको राजा भनेर मैले उहाँलाई चाहिँ स्वीकार गरेँ। अनि त्यसपछि मेरो जीवनमा अनि धेरै विश्वासीहरूले मलाई प्रेम गर्नुभयो। अनि आज मेरो बुवा मम्मीको प्रेम अनि दाइ भाउजूको प्रेम सबै मैले विश्वासी जनबाट पाएँ। अनि मेरो जीवनमा एकदम शान्ति आनन्द छ। अनि मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई मैले 8 क्लासमा पाएँ र अझ पनि मैले परमेश्वरमा एकदम उहाँप्रतिको विश्वास अनि उहाँप्रति भरोसा गरेको कारणले गर्दा आज मलाई परमेश्वरले त्यो स्थानबाट आज मलाई यो स्थानसम्म ल्याउनु भएको छ। यदि मैले सायद संसारमा भएको भए त मैले कहिले पनि यो शान्ति अनि आनन्द यो ठाउँमा म कहिले पनि आउँथिनँ होला। तर परमेश्वरले चाहिँ मलाई यो ठाउँमा यो अवस्थामा चाहिँ मलाई उहाँले लिएर आउनुभएको छ। एकदम धन्यवादी छु म। त्यसपछि अब मलाई चाहिँ मेरो इच्छा अनि चाहना चाहिँ मेरो एकदम पढ्ने इच्छा चाहना छ। म चाहिँ पढ्न चाहन्छु, तर साथै म परमेश्वरको पनि काम गर्न चाहन्छु। एकदम अहिले चाहिँ मेरो +2 मैले सकेँ। अनि मलाई चाहिँ बिबिएस पढ्नको लागि विभिन्न रुपियाँ पैसाहरूको आवश्यकता छ। मेरो लागि धेरै प्रार्थना गरिदिनु होला तपाईँहरूले। जतिजनाले देश विदेशमा हुनुहुन्छ, प्रत्येकले जतिजनाले हेर्नुभएको छ यो भिडियोहरूलाई तपाईँले सेयर गरिदिनु होला। त्यो साथै तपाईँहरूले मेरो लागि धेरै प्रार्थना गरिदिनु होला। अनि म चाहिँ पढाइको साथै म परमेश्वरको पनि काम गर्न चाहन्छु र मेरो जीवनलाई चाहिँ म परमेश्वरको हातमा चाहिँ समर्पण गरेको छु आजदेखि। अनि मेरो जीवन परमेश्वरमा छ। अनि अब मेरो जीवन परमेश्वरमा समर्पण गरेको छु। जति नै सङ्घर्ष दुःख भए तापनि म येशू ख्रीष्टसँग नै म जिउन चाहन्छु। उहाँको प्रेममा म भएर जिउन चाहन्छु। अनि उहाँमा आज्ञाकारी भएर, उहाँमा इमान्दारी भएर म जिउन चाहन्छु। किनकि आज परमेश्वरले चाहिँ मलाई मेरो जीवनलाई एकदम चेन्ज गरिदिनु भएको छ। अनि साथै मैले चाहिँ डिटिएस जुब्लाबा अनि प्रकाश दाजुहरूको फ्यामिलीले मलाई डिटिएसमा पठाउनु भयो। पठाउँदाखेरि अनि जुन कुराहरू मेरो जीवनमा त्यहाँ चाहिँ म चाहिँ सानोदेखि विद्रोही स्वभावको, एकदम रिस डाहा गर्ने स्वभावको थिएँ, म एकदम घमण्डी स्वभावको थिएँ। जब म डिटिएस गएँ अनि मेरो सबै रिस अनि घमण्डलाई मैले त्याग्न अनि सफल भएँ। त्यसमा परमेश्वरले चाहिँ मलाई त्यसमा अनुग्रह गर्नुभयो। अनि त्यसपछि चाहिँ त्यो ठाउँमा म जब डिटिएसमा अनि म पढ्दै थिएँ, जब एउटा पिताको हृदय भन्ने च्याप्टर म पढ्दै थिएँ, त्यो लेक्चर फेजमा चाहिँ मलाई जब मैले मेरो सानोमा चाहिँ जब मेरो अङ्कलले मलाई त्यस्तो नराम्रो दृष्टिकोणले हेरेको कारणले गर्दा मैले कोही पनि केटा मान्छेलाई चाहिँ मैले विश्वास गर्थेन। अनि जब मैले डिटिएसमा गएर जब मैले पिताको हृदय चाहिँ जब मैले पाठ पढेँ, त्यसपछि मेरो हृदय चाहिँ चेन्ज भयो। अनि मैले चाहिँ उहाँ अङ्कललाई चाहिँ मैले क्षमा दिन सकेँ त्यस अवस्थामा। अनि मलाई चाहिँ एकदम क्षमा दिन कठिन थियो, किनकि म एकदम मेरो हृदय चाहिँ कठोर भइसकेको थियो। एउटा आफ्नो एउटा छोरीलाई पनि त्यस्तो नराम्रो व्यवहार गर्ने मान्छेलाई चाहिँ मैले क्षमा दिन कसरी सकूँ भनेर चाहिँ एकदम मेरो हृदय चाहिँ कठोर भएको थियो। तर त्यो ठाउँमा गएर परमेश्वरले चाहिँ मेरो हृदय, मेरो ती बन्द भएका ढोकाहरूलाई चाहिँ खोलिदिनु भयो। एकदम धन्यवादी छु म त्यस बेला। जब म डिटिएस नगएको भए त सायद मैले त्यो अङ्कललाई कहिले पनि क्षमा दिन सक्थेन होला। अहिले मैले चाहिँ त्यस अङ्कललाई मैले क्षमा दिन सकेँ। त्यसमा मैले सफलता मैले पाएँ। त्यसपछि मेरो जीवनमा चाहिँ अबदेखि उसो चाहिँ मेरो जीवन मैले परमेश्वरमा समर्पण गरेको छु। किनकि आज मेरो सबै थोक मेरो आमाले मलाई त्यागेर गए तापनि, मेरो बुवाले मलाई त्यागेर गए तापनि, तर मलाई परमेश्वरले कहिले पनि त्याग्नुहुन्न अनि मलाई कहिले पनि एक्लो रहन दिनुहुन्न। किनकि मानिसहरूलाई धेरै विभिन्न आवश्यकता थियो, तर मलाई सबै कुराहरू मेरो मनोरथलाई चाहिँ उहाँले चाहिँ पुरा गर्नुभएको छ। मेरो सबै इच्छा चाहनाहरूलाई पुरा गर्नुभएको छ। म विश्वास गर्छु, किन उहाँमा म भरोसा गर्छु, किनकि उहाँले मलाई सबै थोकहरू जुटाउनु भएको छ। सायद म संसारमा भएको भए त आज संसारमै म रमलिन्थेँ होला। मैले एउटा साँचो ईश्वर भन्ने चाहिँ मैले कहिले पनि पाउँथेन होला। त्यस अवस्थामा मैले संसारमा विभिन्न प्रकारको कति मानिसहरू बुवा मम्मी नभएर एकदम बिग्रिरहेको थियो। सायद म त्यसरी बिग्रिन सक्थेँ होला, तर परमेश्वरको अनुग्रहले आज मलाई यो स्थान ल्याउनु भएको छ। परमेश्वरलाई एकदम धन्यवाद दिन चाहन्छु म, किनकि मेरो जीवनमा एकदम अद्भुत तरिकाले मलाई काम गर्नुभएको छ। सानोदेखि नै मलाई चाहिँ परमेश्वरले म कुन ठाउँमा जानुपर्ने, कुन ठाउँमा हुर्किनु पर्ने, उहाँले चाहिँ मलाई यो ठिक ठाउँमा चाहिँ उहाँले लिएर आउनुभएको छ। म एकदम धन्यवादी छु। सबैजनालाई धन्यवाद। मेरो यो गवाही तपाईँहरूले सुनिदिनु भयो। म आज संसारमा भएको भए त मेरो कोही पनि हुनुहुन्थेन होला, यदि मैले प्रभु येशू ख्रीष्टलाई नपाएको भए त। आज मैले प्रभु येशू ख्रीष्टलाई, साँचो येशूलाई चिन्न पाउँदाखेरि जतिजनाले मेरो गवाहीलाई सुन्नुभएको छ, मेरो लागि निरन्तर प्रार्थना गरिदिनुहोस्। तपाईँ नै हो मेरो परिवारहरू, अनि जुन दाजुभाइ, दिदीबहिनी, आमा बुवा जतिले मेरो गवाही सुन्दै हुनुहुन्छ, मेरो लागि धेरै प्रार्थना गरिदिनु होला। म परमेश्वरमा मेरो पढाइ साथै म परमेश्वरको पनि काम गर्न चाहन्छु। मेरो यो भिडियोलाई तपाईँहरूले हेरिदिनु होला भन्ने म अनुरोध गर्दछु। अनि आज अनुग्रह टिभीबाट जसरी आज मेरो ठाउँ, म भएको ठाउँमा आउनुभयो उहाँहरू, उहाँहरूको माझमा यसरी मैले अनुग्रह टिभीमा आफ्नो गवाहीलाई राख्न पाउँदा एकदम खुसी छु। मेरो गवाहीद्वारा तपाईँहरू आशिषित हुनुहुन्छ भन्ने म विश्वास गर्छु। र मेरो यो गवाही मलाई चाहिँ निरन्तर प्रार्थना गरिदिनु होला तपाईँ सबैजनाले। म परमेश्वरमा असल छोरी हुन सकूँ, एउटा आज्ञाकारी इमान्दारी छोरी मलाई हुन सकूँ भनेर चाहिँ प्रार्थना गरिदिनु होला। सधैँ तपाईँहरूले चाहिँ मलाई मिस सम्झिँदै गर्नुहोला भन्ने म चाहन्छु।